नमस्कार, म अर्जुन गेवाली। अन्तत स्कन विशेष गरेर आरएसएस घन्टीको पक्षमा उभिएको छ। सम्भवतः राप्रपाका साइबर स्यालहरूले धेरै लामो समयदेखि हाम्रो विरुद्ध अभियान चलाए। ती साथीहरूलाई अहिले कस्तो लाग्दैछ, किनभने हामीले कुनै पनि कलम अथवा हाम्रा अभिव्यक्तिहरू तथ्यभन्दा बाहिर हुँदैनन्। हामीले हावामा के भन्दा चाहिँ सम्प्रेषण गरेका हुँदैनौँ। हो, हाम्रो प्रस्तुति आफ्नो किसिमको होला, कुनै प्रस्तुतिहरू आक्रामक हुन सक्छन्, शब्दावलीमा तपाईँको भिन्नता हुन सक्छ, तलमाथि परेको हुन सक्छ, किनभने समयअनुसारका शब्दावली चाहिँ प्रयोग भएका हुन सक्छन्, त्यसमा हाम्रा कमी कमजोरीहरू हुन सक्छन्, तर तथ्यमा हाम्रो कहीँ पनि कमजोरी छैन। हामीले त्यसैले तथ्यमा कहिले पनि विचार सम्प्रेषण चाहिँ गर्दैनौँ, तथ्यमा गर्छौँ। अन्ततः स्कन होइन, के भन्दा स्कन, विशेष त स्कन र ओम शान्ति, यो मैले योभन्दा पहिला पनि तपाईँहरूलाई चाहिँ भनेको थिएँ, यो संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका आइएनजिओ हो। यो नेपालको मौलिकता सक्नका निमित्त यहाँको जस्तो चर्च सिधै आएको हो, तपाईँको स्कन घुमाउरो रूपमा आएको र यो स्कनबाट, चर्चबाट स्कनमा आएका पात्रहरू धेरै लामो समय हाम्रो विरुद्ध लागे, तिनीहरू आरएसएससँग पनि जोडिएका थिए। यसपटक यो पर्दा उघारिएको छ। यसकारण यो कस्तो लाग्छ म राप्रपाका साइबर स्यालहरूलाई भन्छु, किनभने हुन त राप्रपा पनि राम्रो फेरि होइन, राप्रपा र यो स्वतन्त्र पार्टीमा भिन्नता छैन, एउटै हो होइन, किनभने यसको एजेन्डा पनि उदारवाद हो, सर्वधर्म समभाव भनेर चाहिँ सम्वर्धनवाद भनेर यो आएको छ। यसको कुनै वैदिक समाजवाद होइन, पृथ्वीपथ होइन, होइन, सर्वधर्म समभाव, सम्वर्धनवाद अथवा उदारवाद यो विविध रूपबाट आएको छ होइन। त्यसले घन्टी र हलोमा तात्विक भिन्नता छैन। त्यसैले अन्ततः स्वर्णिम वाग्लेको पक्षमा स्कन उत्रिएको छ। तपाईँ हेर्नुहोस् यो अन्तिममा होइन, यो सामान्य होइन, यो साङ्केतिक हो, होइन, यो सामान्य होइन, यो साङ्केतिक हो र उनको पक्षमा स्कन उत्रिएको छ भने यता बालेन शाहको उसमा आरएसएस उत्रिएको छ। त्यसैले हामीले लामो समयदेखि तपाईँहरूलाई भनेका थियौँ, जस्तो चन्द्र निघण्टो जो इन्डियनलाई सुम्पने बालेन शाहका बाबु थिए, जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा लड्दाखेरि उनको प्रचार प्रसारमा पूर्व सचिव भीम उपाध्याय खुल्ला रूपमा उभिनु भएको थियो। उहाँ पनि स्कनसँग जोडिएको मान्छे हो, विशेष त अमेरिकनहरूसँग जोडिएको तपाईँको चाहिँ सञ्जाल हो। त्यसरी यो सञ्जालका विरुद्ध हामीले नेपाल एकीकरणको लिगेसीको जगमा, विशेष त पृथ्वीपथको जगमा, विशेष त योगी नरहरिनाथले उठाएको एजेन्डाको जगमा हामीले अभियान चलाएका थियौँ। जब ध्रुवीकरणको चरण आयो, यसमा जब ध्रुवीकरणको चरण आयो, ध्रुवीकरणको चरण आउँदाखेरि उनीहरूले के ठानेका थिए भने धार्मिक ब्यानरभित्र सबैले उनीहरूले चाहिँ एकै ठाउँमा चाहिँ के भन्छ गोल मटोल होइन, त्यो ब्यानरभित्र उनीहरूले सबैले एकै ठाउँमा राखेर वास्तविक जस्तो उनीहरूले हिन्दू एकताको कुरा, उनीहरूले जस्तो हाम्रो विषयमा एउटा प्रोपगन्डा पनि उनीहरूले बनाए, यिनीहरू हिन्दू विरोधी भनेर, यो वास्तवमा त्यो पछि त के रहेछ भन्दा त्यो एउटा फेक समाचार बनाएको रहेछ, त्यो एउटा मानसिक रोगी, म उसको नाम पनि लिन चाहन्न, पछि उसले डिप्रेसनको औषधि खाँदो रहेछ, मैले साइबर क्राइममा हालिदिउँ कि भनेको थिएँ। पछि मलाई एकजना हाम्रो डिल्लीराम खनाल भन्ने उहाँ मित्र नै हुनुहुन्छ मेरो, उहाँले भन्नु, ए अर्जुन फेरि तिमी चाहिँ के भन्दा साइबरमा जाउला, त्यो डिप्रेसनको औषधि खान्छ होइन, फेरि त्यस्तोमा चाहिँ नगए त बच्चा बच्ची केटाकेटी होला नि, त्यो मानसिक तनाव होला होइन, अब त्यस्ता अर्ध पागलको के लेखो के लेखो त्यतातिर जानु हुँदैन भनिसकेपछि मैले त्यो एउटा मानवीयता पनि बिचरा त्यो बच्चा बच्ची केटाकेटीले त केही पनि गरेका छैनन् होइन, फेरि त्यो त्यसले केही, तर उसले त्यो गरेको त्यो कटिङ चाहिँ मसँग सुरक्षितै छ होइन। त्यो के भन्दा त्यो आरएसएसले लगाएको थियो त्यो बिचरा, त्यो पनि केही पनि होइन, त्यो एउटा फेङ्लो पात्रको विषयमा टिप्पणी किन गर्नु, त्यही भएर मैले नाम पनि लिएन। त्यो के भन्दा त्यो आरएसएसले यहाँको एचएसएसले गराएको थियो, त्यो एचएसएससँग जोडिएको मान्छे हो। त्यसले हामीले यो त्यत्तिकै गरेका थिएनौँ। त्यसले हामीले जहिले पनि भने हाम्रो लडाइँ भनेको के हो भन्दाखेरि मिसनरीसँगको लडाइँ हो क्या। त्यो कस्तो वस्त्रमा आएको छ भन्ने कुरा होइन, त्यो पहेँलो वस्त्र लगाएर आएको छ कि अथवा स्कन हिन्दूको ब्यानरमा सेतो वस्त्र लगाएर आएको छ कि होइन। यो चुनावको औचित्य छैन, त्यसमा कुनै दुई मत छैन है। जस्तो मैले यो चुनावको औचित्य छैन, जस्तो हामी के भन्दा यो चुनाव बहिष्कार गर्नुपर्छ र 50% भन्दा कम मत खसालेर यो संविधानलाई फ्याँक्नुपर्छ भन्ने हो। किनभने केनियाली नागरिक, भारतीय मूलका केनियाली नागरिक यस घडीले यो तयार गरेको ड्राफ्ट हो र यो जो सुभाष नेम्बाङले पढेर सुनाए होइन, यो एनटिटिपिआई जो दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले नेतृत्व गरेको एनजिओबाट 29 अरब यो संविधानमा खर्च भएको छ, त्यसको एउटा सेयर खाने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हो होइन। त ठाकुर शर्माले त्यहाँबाट पैसा ल्याएको कुरा युवराजजीले खुलासा गर्नुभएको छ। त्यसकारण यो राप्रपा भन्ने पनि झुन्ड त्यही हो। तथापि जस्तो यो अहिले स्वर्णिमको आयो, अहिले अब म यो तनहुँमै जाँदैछु, अब म चिन्दिनँ त्यो अभिषेक जोशी भन्ने भाइलाई चिन्दिनँ होइन, तर स्वर्णिम वाग्ले भन्दा त उनी नै ठिक होला नि त। मैले राप्रपाको आलोचना त मैले जति कसैले गरेँ उनी राप्रपाबाट उठ्यो, तर स्वर्णिम वाग्ले जस्तो खराब त के भन्दा उनी त होइन नि, ऊ कम्तीमा पनि स्वर्णिम वाग्ले भन्दा त अभिषेक भाइ नै ठिक होला। तर तपाईँको स्कन खुल्ला रूपमा स्वर्णिम वाग्लेको पक्षमा उभिएको छ। तपाईँ हेर्नुहोस्, किन स्वर्णिम वाग्ले भनेको एमसिसीको प्रवक्ता होइन र डिजाइन अनुसार ल्याइएको मान्छे होइन। त्यहाँ हेर्ने हो भने जस्तो त्यो उम्मेदवारकै रूपमा हेर्ने हो भने गोविन्द भट्टराई पनि नराम्रो उम्मेदवार होइन होइन। म यहाँ तनहुँको सन्दर्भमा किन आएँ भन्दा ठ्याक्कै स्कन स्वर्णिम वाग्लेको पक्षमा उभिसकेपछि म यसमा आएको है। जस्तो गोविन्द भट्टराईजी पनि नराम्रो होइन त्यहाँ, जस्तो के भन्दा धार्मिक रूपमा हेर्ने हो भने अभिषेक जोशी पनि नराम्रो होइन, जस्तो गोविन्दराज जोशीको छोरो लड्नु भएको छ उहाँ पनि नराम्रो होइन होइन। तर स्कन कहाँ उभियो भन्दा स्कन स्वर्णिम वाग्लेको पक्षमा उभियो। स्वर्णिम वाग्ले भन्दा त अभिषेक भाइ नै राम्रो होला, गोविन्द भट्टराई नै राम्रो होला होइन, दीपकराज जोशी नै राम्रो होला नि त। किनभने यो मिसन हो क्या। हामीले भनेका थियौँ नि, इस्कन, साई बाबा, ओम शान्ति, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई होइन, रामपाल, यो सनातनी समाप्त गर्नका निमित्त रावण रूपी कालनेमीको रूपमा आएको। त्योभन्दा हामीलाई हिन्दू एकता विरोधी भन्ने त्यही राप्रपाका साइबर स्यालहरू हुन्, मण्डली कुण्डली र जगल्टीहरू। म तिनलाई मण्डली कुण्डली र जगल्टी भन्ने गर्छु। अब त तपाईँहरूले देख्नुभयो होला, जस्तै विविध प्रचारात्मक गरियो बालेन शाहको उसमा तपाईँको चाहिँ के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ उभिएको कुरा बाहिर आयो। किन भन्दा त्यो कनेक्टेड छ कि। जस्तो आरएसएस भनेको के हो भन्दा क्रिप्टो, तपाईँहरू भन्नुहोस्, जस्तो आरएसएस अर्थात् बीजेपी यो क्रिप्टो। अब त तपाईँहरूले बुझ्नुभयो होला। त्यसले भारतमा जगतगुरु शङ्कराचार्यहरूको लडाइँ के थियो होइन। अन्तत हामी जुन जोड र कोणमा, किन हामी सही ठाउँमा थियौँ, सही ठाउँमा लडेका थियौँ, त्यो कुरा आज आएर प्रमाणित भयो। अब किन भन्दा अब निर्णायक चरणमा कोही पनि बिचमा रहन सम्भव छैन, यो बुझिराख्नु। यो ध्रुवीकरणको अन्तिम चरण हो, वेस्टर्नहरूको यो चरम सङ्कटको चरण हो नेपाल। यति बेला पश्चिमाहरूको चरम सङ्कटको अवस्था हो र यो पश्चिमाहरूको अन्तिम प्रयोग हो। अन्तिम प्रयोगमा पश्चिमाहरूले सबै आफूले पालेका सबै पङ्क्तिलाई उतार्छ। जस्तो स्वर्णिम वाग्लेको पक्षमा चाहिँ इस्कनलाई उतारे होइन, इस्कनले आखिर अब इस्कन कम्प्लिट होइन, कम्प्लिट सिआइएल चलाएको मोमेन्ट हो। यो कुनै चाहिँ तपाईँको जस्तो टिकाराम यात्रीहरूले त इस्कनका मान्छेहरूलाई त्यसै ल्याउँदैनन् के होइन, उनले गोरखनाथ धाराका कुनै मान्छेलाई ल्याउँछन् त ल्याउँदैनन्, तर इस्कनकोलाई ल्याइराख्छन्, त्यो प्रोजेक्ट हो। जस्तो उहाँहरूको के भन्दाखेरि प्रोजेक्ट हो, जस्तो त्यो प्रोजेक्ट अन्तर्गत उहाँहरूले ल्याउनुहुन्छ होइन। अर्को एउटा पात्र पनि उहाँहरूले ल्याइराख्नुहुन्छ होइन, जुन पात्र देश भनेको सुगौली सन्धिपछि बन्यो भन्छ, हेर्नुहोस् होइन, यस प्रकारका पात्रहरू उहाँहरूले ल्याइराख्नुहुन्छ। त्यो के भन्छ, त्यो प्रोजेक्ट हो क्या, प्रोजेक्ट अन्तर्गत त्यो पत्रकारिता होइन, प्रोजेक्ट हो।
तपाईँहरूले यो बुझिराख्नुहोस्। त्यो एकजना रसियन आर्मीको भनेर चाहिँ ल्याइराख्छन् नि, किनभने रुसमै इस्कनले सिआइएको जासुसी गरेको हुनाले एक समय प्रतिबन्ध लागेको छ होइन। र अन्तत यो मुकुन्डो यति बेला उग्रिएको छ। इस्कनको मुकुन्डो जब स्वर्णिम वाग्लेको पक्षमै इस्कनको एकजना प्रतिनिधि बोल्नुभयो, यसले उग्रिएको, किनभने यो इस्कन भनेको क्रिस्चियनहरूको अर्को चाहिँ तपाईँको पार्ट हो। जस्तो साईबाबा पनि त्यही हो, भ्रम नपर्नुहोस् है, यो साईबाबा पनि त्यही हो, साईबाबा पनि ठ्याक्कै त्यही हो। नेपालको राजदरबार हत्याकाण्ड 58 जेठ 19 को सिआइए र रको गुरुयोजना भएकोमा भएको नेपालको राजदरबार हत्याकाण्डको अन्तिम खाका साईबाबा केन्द्रमा बनेको कुरा नेपाल मजदुर किसान पार्टीका नेता नारायणमान बिजुक्से, उहाँ अत्यन्त परिपक्व नेतृत्व पनि हो, उहाँले एउटा अन्तर्वार्ता मार्फत सार्वजनिक गर्नुभएको छ होइन। त्यति मात्रै होइन, हेलेन शाह जो दरबारमा थिइन्, त्यो मैले त पुतना भन्ने गर्छु होइन, हेलेन शाह अब रत्नराज्य लक्ष्मी राणा दरबारमा भएका त यिनै त हुन्, अनि किनभने आइमाईहरू मार्फत खेल्छन्, सिआइएले त हेलेन शाह पनि फिट गरेको थियो। र त्यो साईबाबा केन्द्रमा राजा वीरेन्द्रलाई पुर्याउने हेलेन शाह, यो बुझिराख्नुहोस् होइन। जब साईबाबा केन्द्रमा तपाईँको हेलेन शाह ले पुरा वीरेन्द्र र ऐश्वर्यालाई लैजान थाल्यो, राष्ट्रगुरु योगी नारायणनाथले त्यसको प्रतिरोध गर्नुभयो र उहाँले त्यति बेला भन्नुभएको छ, यो मुसलमानलाई के भन्दा अब मुसलमान कहाँ गयो, यो सबै सकियो है शक्ति यसको। यो वीरेन्द्रलाई भनेको उहाँका नजिकैले भन्दा यसको शक्ति सबै सकियो, यो के भन्दा त्यो मुसलमान ढोग्न गयो होइन भनिसक्यो। त्यसपछि ए राजा तेरो आफ्नो छाता आफै ओढ है, यो गोरखनाथले बनाएको देश हो, यो गोरखनाथको आध्यात्मिक शक्तिपातले बनेको देश हो, तँ अब यो अर्ध मुस्लिमलाई तपाईँको झन् ढोग्न जाँदैछस्, तैँले आफूले आफैले चिनिनस् है, अनि तैँले नेपाल बुझिनस्, नेपाल एकीकरण बुझिनस्, नेपालको एकीकरणको लिगेसी बुझिनस्, वीरेन्द्रलाई भनेको त्यही हो। त्यो अन्तर्वार्ता उहाँले लिने चाहिँ तपाईँको चाहिँ हरिहर वीरेले त्यो अन्तर्वार्ता छापिसकेपछि उहाँलाई 2 वर्ष तपाईँको चाहिँ के भन्दा जेल राखियो र योगी नारायणनाथलाई भैरवा लगाएर छोडियो होइन। र त्यो इस्कन दरबारमा तपाईँको चाहिँ के भन्दा भित्र्याउने भनेको त्यो इस्कन भनेको यो के भन्दा ऐश्वर्यालाई पनि पैसा चाहिने, पैसा भनेपछि जे पनि गरिदिने, त्यो त्यसै गएको छैन कि यिनीहरूको होइन। अनि यो केशरराज पाण्डे होइन, यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा यो इस्कन चाहिँ यो अमेरिकन एनजिओ चाहिँ नेपालमा भित्र यो तत्त्वसँग हाम्रो लडाइँ हो। त्यसैले राजा र घेरा फरक हो हामीले भन्यौँ नि, यही हो होइन। भनिसकेपछि जस्तो बालेन शाह कति बेला गए स्वतन्त्र पार्टीमा, यति बेला यो तपाईँको जुन अन्तिम निर्णायक चरणमा पश्चिम र सबैलाई एकै ठाउँ ल्याउँछ कि। हुन त राप्रपा पनि त्योभन्दा फरक होइन, जस्तो रविन्द्र मिश्रहरू मिसनमा त्यहाँ पुर्याइएको एजेन्डा त त्यही हो। बिचरा म ज्ञानेन्द्र साईलाई त केही पनि भन्दिनँ, किनभने उनी त एउटा उसबाट गए होइन, म उनलाई चाहिँ केही भन्दिनँ। तर रविन्द्र मिश्र भनेको मिसनमै गएको हेर्नुहोस् होइन। अब जस्तो लिङ्गदेनजी पनि के भन्दाखेरि पशुपति शमशेरको काखमा हुनुहुन्छ, त्यसले अब त तपाईँहरूले बुझ्नुभयो होला नि, म विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् यसका साइबर स्यालहरूलाई भन्छु है, मैले किन भन्दा यी साइबर स्यालहरू कसरी उत्रियो, यो निर्णायक अवस्थामा उनीहरू उत्रिए। जस्तो आरएसएस अब उत्रियो भने तपाईँको चाहिँ बालेन शाहको उसमा उत्रियो है, पनि उनीहरूको मिसन के थियो त? हामीले सुरुदेखि भनेका हौँ, यो तत्त्वको हिन्दू राष्ट्रको नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको लागि होइन है, यो के भन्दाखेरि यो एजेन्डा कब्जा गर्न आएका हुन् यिनीहरू होइन। जब यहाँ नेपाल एकीकरणको लिगेसीको एजेन्डा उठ्यो, जस्तो पृथ्वी पथ र वैदिक योगी नारायणनाथको धाराको एजेन्डा उठ्यो, योगी नारायणनाथको नाममा हिँड्नेहरू पनि 99.9% जासुस छन्। हामीले चाहिँ एकदम राम्रो गरी पहिचान गरेका छौँ। 99.9% आरएसएससँग जोडिएका छन्। यो बुझिराख्नु त योगीजीको तस्बिर मात्र बोकेर हुँदैन क्या, तस्बिर बोकेर अथवा पृथ्वीनारायण शाहको तस्बिर बोकेर यो भ्रम दिने कोसिस चाहिँ नगर्नुहोस्।
होइन, हामीले मसिनो गरी हेरेका छौँ र योगीजीका दस्तावेजहरू प्रकाशित हुन्छन्, त्यो कसैले रोकेर रोकिँदैन, होइन। त्यो प्रकाशित गर्ने अधिकार हाम्रो विचार समूहको टिमका साथीले उहाँले दिनुभएको छ हस्तलिखित, त्यो प्रकाशित हुन्छ, त्यो कोही माइका लालले रोकेर रोकिँदैन। केही प्रकाशित भएका छन्, अरू पनि प्रकाशित हुन्छन्। सक्नुहुन्छ भने तपाईँहरूले पनि गर्नुहोस्, जसले गरे पनि हुन्छ। यो ऊ कसै भन्ने कुरा चाहिँ हुँदैन। मृगस्थलीले गरे पनि भयो, दाङको रतननाथले गरे पनि भयो, होइन, गोर्खाको गोरखनाथ मठले गरे पनि भयो, सक्नुहुन्छ गर्नुहोस्, तर हामी पनि गर्छौँ, त्यसमा कुनै रोकटोक छैन। र अब यो अन्तिम अवस्थामा उनीहरू उत्रिए है। त्यसले जो हामीले यो लामो समयदेखि चलाएका थियौँ, इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई, है, यो पश्चिमाहरूले जस्तो सिधा, जस्तो चर्च मार्फत उनीहरू सिधा आए, रोहिङ्गाहरू मार्फत पनि उनीहरू सिधा आए, जस्तो रोहिङ्गा पनि उनीहरूले यहाँ किन ल्याएका हुन्, यहाँ कन्फर्टेसन गराउनका निमित्त, जस्तो आरएसएसले एन्टी इस्लामिक उसमा त्यो एउटै हो, त्यो रोहिङ्गा र आरएसएस एउटै सेन्टरले चलाएको छ होइन। भनिसकेपछि यो नेपाल एकीकरण विरोधी हो, त्यसले यहाँ लडाइँ नेपाल एकीकरण विरोधी र पक्षधर बीचको हो भन्नुको अर्थ चाहिँ यहाँनिर हो। अन्तत आरएसएस र इस्कन कहाँ उभिए त भन्दा ठिक जेलेन्स्की मोडालिटी अन्तर्गत नेपालमा तयार गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिए, होइन। जस्तो इस्कन स्वर्णिम वाग्लेको उसमा उभिएर चाहिँ उसले आफूलाई के भन्दा सार्वजनिक गर्यो भने अन्तत बालेन शाहको पक्षमा आरएसएस उभियो। अब जस्तो अमरेश कुमार सिंह पनि त्यो स्वतन्त्र पार्टीमा गएका छन् भनेपछि र कनेक्टेड आरएसएस त्यहाँ आयो। भनेपछि अब नेपालमा एउटा यो तत्त्व थियो नि, भारत र चीन एक ठाउँमा आए, चीन भारत रुस एक ठाउँमा आए, यहाँ अब के भन्दा मोदीले राजा ल्याइदिन्छ, आदित्यनाथले राजा ल्याइदिन्छ भनेर हिँड्ने, मैले शब्दावली प्रयोग गरेँ, यो कति उपयुक्त हुन्छ कति उपयुक्त हुँदैन, टोयलेट खाने राजावादीहरू। अब त देख्नुभयो होला नि तपाईँहरूले, मैले टोयलेट खाने भनेको, यिनीको न अध्ययन छ न विवेक छ, होइन, न दस्तावेजहरू पढ्नु छ, न त्यो कसरी आएको छ भनेर बुझ्नु छ, होइन। यी यस किसिमका, यो अझ अर्को तत्त्व छ, त्यो राजा आऊ देश बचाऊ भन्ने छ नि, त्यो टोटल सिआइएले चलाएको छ मुभमेन्ट हो त्यो, होइन। त्यो जो एजेन्डाका कुरा नगर्ने, राजा आऊ देश बचाऊ भन्ने, राजाले आफैले पृथ्वी पथ भन्नुभएको छ एजेन्डा, ऊ के भन्छ, राजा आऊ देश बचाऊ ज्ञानेन्द्र पथ भन्छ, राजा आफैले पृथ्वी पथ भन्नुभएको छ त, होइन र। त्यसले यो अझ अर्को खतरनाक तत्त्व हो है। त्यसले हामीले जो यो लामो समयदेखि यो अभियान हामीले चलाएका थियौँ, होइन, किन निर्णायक अवस्थामा कोही पनि बिचमा रहन सक्दैन क्या, त्यो ध्रुवीकरण हुन्छ। उनीहरूले हामीलाई पनि त्यो सञ्जालभित्र हाल्न खोजेका थिए, नखोजेको होइन, त्यो प्रयत्न गरेका थिए, होइन, तर हामीले बुझेका थियौँ। जस्तो मैले त सङ्गत गरेको छु नि, मैले त बीजेपीका नेतासँग दर्जनौँ पटक भेटेको छु, दर्जनौँ पटक डायलग गरेको छु, होइन। उनीहरूले त्यो सञ्जालभित्र उनीहरूले चाहिँ के भन्दा प्रवेश गराउनु खोज्यो। मैले भने हाम्रो त एजेन्डा यो, त्यो त उनीहरूको एजेन्डा त होइन। उनीहरू त त्यो हिन्दुत्वको ब्यानरभित्र, होइन, त्यो वस्त्रभित्र जसरी रावण कालनेमीको रूपमा साधुको भेष गरेर सीता हरण गर्न आएको, त्यही किसिमले आएको यहाँ इस्कन, साईबाबा, राधे राधे, हरे राम कृष्ण हरे राम हरे कृष्ण, सन्त कबीर भाइ, चर्च सिधा रूपमा आयो, यिनीहरू घुमाउरो रूपमा आएका मात्रै हो, यही हो। अब यति बेलाको सङ्कट के हो भने नेपाल क्रिटिकल अवस्थामा छ, नेपाल क्रिटिकल अवस्थामा छ र चीन विरुद्धको मोर्चाबन्दीमा पश्चिमाहरूले सबै शक्ति लगाएको छ, होइन। अब त सुतेको चिनिया पनि अलिअलि उठ्न थालेको छ, किन हामी त नउठेर हैरान भएका थियौँ। पानी धेरै सुतेको हुनाले पानी छम्केको छम्के, सिस्नाले हानेको हानै हो क्या हामीले गरेको, उठोस् भनेर, जागोस् भनेर। त्यो किन भन्दा हामीले सकेनौँ, हामीले नसकेको हुनाले यो जागोस् भनेको।
अरू कुरा केही पनि होइन। भनिसकेपछि पश्चिमाहरूको यो अन्तिम सङ्कट हो, हैन, उनीहरू अन्तिम लडाइँमा छन् है। पश्चिमाहरू यो अन्तिम लडाइँमा रहेको हुनाले अब उनीहरूले आफ्ना सबै मोर्चाहरू खोल्छन् हैन। पश्चिमाहरूले अन्तिम वारमा सम्पूर्ण मोर्चाहरू खोल्छ र बीचमा रहन सम्भव छैन हैन, बीचमा रहन सम्भव छैन। र नेपालको सन्दर्भमा पश्चिमा र हिन्दुइज्म सँगसँगै जान सक्दैन, यो भारत होइन हैन। नेपालको सन्दर्भमा पश्चिमा र हिन्दुइज्म नेपालमा चाहिँ के भन्दा सँगसँगै जान सक्दैन। त्यसले कसैले शीतयुद्धकालको मोडालिटी अर्थात् आरएसएस मोडालिटीमा वेस्टर्न र नेपालको हिन्दुइज्मलाई सँगसँगै लैजान्छु भनेर हिँड्छ भने त्यसलाई धुलो पिठो पार्न हामी र हाम्रो विचार समूह नै काफी छ। हामी त्यसलाई खरानी बनाउँछौँ। यो अब त तपाईँको चाहिँ के भन्दा स्वर्णिम वाग्लेको चुनावी प्रचारमा स्कन खुल्ला रूपमा आइसकेपछि त हाम्रो अभिषेक भाइहरूले पनि बुझ्नुभयो होला नि, तपाईँ त इस्कनको त फेरि एकदम पुरा यसले धर्मको प्रचार गरिरहेको छ पश्चिममा भन्दै अब बचाउ गर्दै हिँड्ने पनि हो। तपाईँहरूको धरातल कहाँ रहेछ त? म यस प्रकार किनभने मलाई त्यो अभिषेक भाइको ऊ चाहिँ मलाई राम्रै लाग्छ होइन, उहाँको प्रस्तुति सबै कुराहरू म उहाँबाट प्रभावित छु होइन। तर उहाँको त्यो जो सेन्टर हुनुहुन्छ त्यो गलत सेन्टर हो। व्यक्तिगत रूपमा म त्यत्तिको मान्छे पनि छैन यहाँ, किन भन्दा मैले चाहिँ सम्मानै गर्छु उहाँलाई व्यक्तिगत रूपमा। मैले देखभेट मैले उहाँलाई चिनिया चाहिँ छैन, किन चिन्न आवश्यक छैन। तपाईँको त्यो त वैचारिक रूपमा त मैले हेरिरहेको थिएँ, तर स्कन त उहाँको पक्षमा त उभिएन होइन। उहाँ अभिषेक भाइ त अझ इस्कनको बचाउ गर्ने मान्छे नै हो घुमाउरो रूपमा। भनिसकेपछि अब त तपाईँहरूले आफ्नो धरातल त बुझ्नुभयो होला नि होइन। केही मानसिक रोगी जो राप्रपाका साइबर स्यालहरू थिए, मण्डली कुण्डली र जगल्टीहरू, हामी हिन्दू एकता हुन नदिने हो कि के हौ? अब बुझ्नुभयो तपाईँहरूले? होइन, तपाईँहरूले त हामीले त हिन्दू एकता हुन नदिने भन्नुहुन्थ्यो होइन। को रहेछ त? जवाब छ त्यहाँका कुण्डली मण्डली र जगल्टीहरूसँग। मैले व्यक्तिगत रूपमा जस्तो अभिषेक भाइ जस्तोलाई सम्मान गर्छु त्यो एउटा कुरा, उहाँ उभिएको धरातल चाहिँ ठिक छैन, म त धरातलको बारेमा भन्दिनँ होइन। तर राप्रपा भनेको फेरि के हो भन्दा राजा वीरेन्द्र मारेका हत्याराहरूको सेन्टरको चाहिँ तपाईँको चाहिँ समूह हो त्यो। त्यो धार्मिक चाहिँ होइन, त्यसबाट तपाईँ के भन्दा धर्मको रक्षा हुन्छ भन्ने कुरा कल्पनै नगर्नुहोस् होइन। त्यो 28 सालको नयाँ शिक्षाको जगमा आएको क्रिमिनल मण्डलीहरूको समूह, त्यसबाट धर्मको रक्षा फेरि हुँदैन होइन। यसमा चाहिँ एकदम प्रश्न हुनुहोस्, त्यो धरातल चाहिँ सही धरातल होइन। त्यसले अब यो निर्णायक अवस्थामा सबै कुरा ध्रुवीकरण हुन्छ होइन। र मूल प्रश्न मैले जहिले पनि भनेको छु, यो सेनासँग जोडिएको छ, किनभने नेपालमा यो जति पनि भएको मूलत संसारमा शक्ति भनेको सेनासँगै हुन्छ। त्यो संसारको, त्यो नेपालको मात्र होइन होइन। जस्तो राप्रपा भनेको त त्यो राप्रपा र स्वतन्त्र पार्टीमा फेरि फरक छैन है। मैले व्यक्तिगत रूपमा भनेको, व्यक्तिगत रूपमा स्वर्णिम वाग्ले भन्दा त गोविन्द भट्टराई, हाम्रो अभिषेक जोशी भाइ, त्यसपछि हाम्रो अब गोविन्दराज जोशीजीको छोरा उठ्नु भएको छ स्वतन्त्र रूपमा, उहाँहरू नै राम्रो हो त्यो स्वर्णिम वाग्ले भन्दा त। म तिनैजनालाई फेरि बराबरी रूपमा सम्मान गर्छु होइन, किनभने अब गोविन्द भट्टराईजी पनि परिपक्व हो होइन, तिनैजना मेरा लागि चाहिँ सम्मानित हो है। तर उहाँहरू स्वर्णिम वाग्ले ठिक उहाँहरू तिनजना खराब भन्ने त होइन, तर स्कन कहाँ उभियो, किन उभियो भन्दा मिसनमा उभियो। स्वर्णिम वाग्ले भनेपछि कस्तो की पोइन्टको मान्छे रहेछ भन्नुहोस् त, कस्तो की पोइन्टको तपाईँको चाहिँ पात्र रहेछ भनेपछि स्कन भनेको कति खतरनाक संस्था रहेछ नेपालमा। अब त बुझ्नुभयो होला नि कति खतरनाक रहेछ स्कन भनेको। साईबाबा पनि त्यत्तिकै खतरनाक हो होइन। यो आफ्नो आफ्नो गोत्र नलेखेर यो पुरुष र के महिला के के भन्दै लेख्दै हिँड्ने छन् नि त्यो राप्रपाभित्रको एउटा त्यत्तिकै खतरनाक पात्र हो त्यो होइन। एउटा त जगल्टे त्यो बुझिराख्नु होला।
होइन? त्यो सहकारी ठग, मैले नाम लिइनँ, यस्ता मान्छेको मैले नाम लिन चाहिँ जरुरी छैन, तर आम नेपालीले यति साङ्केतिक गरेपछि बुझ्नुहुन्छ त्यो, होइन? गोत्र ऋषि मुनिको गोत्र परम्परामा प्रहार गर्नका निमित्त महिला र पुरुष भन्ने हुन्छ। अनि तपाईँको चाहिँ पुरुष र महिला राखेपछि के हुन्छ? तपाईँको सगोत्रीमा बिहा हुन्छ हाम्रो वैदिक सनातन हिन्दू परम्परा अनुसार, होइन? अनि पश्चिमाले त्यो गोत्र परम्परामाथि प्रहार गर्ने एउटा लामो जगल्टा पहेँलो वस्त्र पालेर त्यही नै राप्रपाको धार्मिक विवादमा भनेपछि राप्रपा के हो? अभिषेक भाइहरू तपाईँहरू कस्तो ठाउँमा उभिनु भएको छ, होइन? त्यसकारण उहाँ जस्ता भाइहरू चाहिँ सही ठाउँमा उभिनुहोस् भन्ने हाम्रो पनि अपेक्षा हो। त त्यो होइन, उहाँ कहाँबाट उठ्नु भएको छ त्यो आफ्नो ठाउँमा, तर अब त्यहाँ त स्कन त स्वर्णिम वाग्लेकोमा उत्र्यो, उहाँको पक्षमा हो नि। बरु गीता सीता बोकेर चाहिँ ग्राउन्डमा जानुभएको छ, उहाँको पक्षमा पनि उभिनु पर्ने। आरएसएस कहाँ उभियो? बालेन शाहको पक्षमा उभियो भनेपछि कहाँ रहेछ नसा? होइन, हामी गलत रहेछौँ कि तपाईँहरू गलत हुनुहुँदो रहेछ? अब समीक्षा गर्नुहुन्छ। हामीले उठाएका कुराहरू हामी किन बाहिर बसेका रहेछौँ? अब त बुझ्नुभयो होला नि कुरा। त्यसले भिड र सत्यता फरक हुन्छ। भिड कहिलेकाहीँ, मास कहिलेकाहीँ के भन्दाखेरि गलत दिशातर्फ गएको हुन्छ, तर सत्य फरक फरक हुन्छ कि होइन। जस्तो तपाईँले त्यो भारतमा स्वामी करपात्रीजी महाराजबाट सिक्नुहोस् है, करपात्रीजी महाराज कहिले पनि भिडमा लाग्नु भएन। जस्तो जगतगुरु शङ्कराचार्यहरू कहिले पनि भिडमा लाग्नु भएन नि। भिड त आरएसएस र बीजेपीसँग छ होइन, तर जगतगुरु शङ्कराचार्यहरूले जहिले पनि शास्त्रको कुरा गर्नुभयो होइन, उहाँहरूले विधि र पद्धतिको कुरा गर्नुभयो। वैदिक सनातन हिन्दू धर्मको तपाईँको चाहिँ के भन्दा विधि पद्धति र संस्कृतिको कुरा गर्नुभयो होइन। उहाँहरू कहिले पनि भिडको पछाडि त उहाँहरू चाहिँ के भन्दा लाग्नु भएन। त्यसले भिड र विधि पद्धति र शास्त्रीय मूल्य मान्यता भनेको फरक कुरा होइन। कहिलेकाहीँ भिडले गलत कुरा बोकेर हिँडेको हुन्छ। अब यहाँ धेरै साथीहरू कहाँ लाग्नुभयो भन्दा भिडमा लाग्नुभयो क्या। भिड सत्य होइन। भिडले, मैले भन्न खोजेको कुरा, भिडले बोकेको कुरा सबै सत्य हुन्छ भन्ने कुरा होइन। कहिलेकाहीँ भिड बहकिन्छ होइन, भिडले गलत पनि बोकेको हुन्छ। त्यसले यो आम साथीहरूले चाहिँ बुझ्नु जरुरी छ। त्यसले हामीले एकीकरणको जगको जस्तो त्यति मात्रै छैन, यो तपाईँको झन् फेरि पृथ्वी पथको ब्यानरमा पनि नक्कली मान्छेमा ब्याइएको छ कि यहाँ अहिले एकजना ल्याए त मैले उनको किताब हेरेँ, त्यो 900 हजार कति मूल्य राखेको, त्यो उनी कहाँनिर प्रहार गर्न आएका छन् त राजा महेन्द्रमाथि प्रहार गर्नका निमित्त त्यो पुस्तक निकालिएको छ। त्यति हो। त्यसकारण त्यो जस्तो जीवरामजी टिकारामजीहरू हाम्रो त भूषण दालजीहरूले त्यो उहाँको अन्तर्वार्ता बजाइराख्नुको कारण के हो भन्दा त्यो मिसन अन्तर्गत हो क्या। हामीले बुझिराखेका छौँ, हामी पनि यही मैदानमा छौँ, हाम्रो दारी कपाल पनि यसैमा फुलेका छन्। अब यो निर्णायक ध्रुवीकरणमा कोही पनि बिचमा रहन सक्दैन। यो मैले पहिले भनेको थिएँ नि, जस्तो यो रामप्रताप सिंह मार्काका मान्छेहरू यहाँ आएका थिए नि, त्यो आरएसएस कनेक्टेड र त्यो एजेन्डा तपाईँको के भन्दा कब्जा गर्न त्यहाँभित्रका वास्तविक नेसनलिस्टहरू को छन् होइन, कल्चरल एजेन्डामा नेसनलिस्टहरू को उभिएको छ, त्यसलाई पहिचान गरेर त्यसलाई उनीहरूले आफ्नो सञ्जालभित्र चाहिँ तपाईँको चाहिँ पार्नका निमित्त उनीहरू आएका। त्यसको निमित्त एउटा मुकुन्डो त ओढ्नु पर्थ्यो होइन, एउटा मुकुन्डो ओढेर आएका मान्छेहरू। यो कुरामा हामी पहिलेदेखि किन भन्दा जानकार, हामीसँग त्यो अनुभूति पनि थियो है। त्यसले यो लडाइँ, यो सामान्य लडाइँ होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। र अब यो निर्णायक अवस्थामा सबै ध्रुवीकरण हुने बेला यस चरणमा यो दुईटा पार्टबाट स्कन र आरएसएस एक्सपोज भएको छ। फेरि यो भ्रममा नरहनुहोस्, राधे राधे भनेको पनि यही हो, साई बाबा भनेको पनि सेन्टर त्यही हो, ओम शान्तिको पनि सेन्टर त्यही हो, हरे राम हरे कृष्णको पनि सेन्टर त्यही हो, बहाई सन्त रामपाल तपाईँको गएर यो रोहिङ्गावालाको पनि सेन्टर चाहिँ त्यो एउटै हो। यिनीहरू जस्तो स्कन र रोहिङ्गामा कुनै फरक छैन, त्यो एउटै सेन्टरले चलाएको छ। त्यसकारण यहाँ लडाइँ मिसनरिजसँगको लडाइँ हो है। यो किन भन्दा नेपाल एकीकरणको जग यो गोरखनाथको भूमि हो, यो भैरवनाथ चन्दननाथको भूमि हो, हैन, यो 64 योगिनी देवीहरूको भूमि हो। यो यसका विरुद्ध यो सभ्यताको केन्द्र हो, हैन, यो हिन्दू बौद्ध किराँत खस सभ्यताको केन्द्र हो। यसले यो शिर राष्ट्र हो, यो गुरु राष्ट्र हो, हैन। यसले एक अर्कालाई जोडेको छ। जस्तो यसले तपाईँको चाहिँ बौद्धलाई पनि जोडेको छ, यसले किराँतलाई पनि जोडेको छ, यसले खसलाई पनि जोडेको छ, यसले बोल्नलाई पनि जोडेको छ। यो आध्यात्मिक दर्शन, यो आध्यात्मिक मूल्य र मान्यतालाई तोड्नका निमित्त यस्ता इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, होइन, यो रामपालदेखि लिएर यो रोहिङ्गा आरएसएस यो मिसनमा प्रवेश गरेका छन्। यो मिसनमा प्रवेश गरेका छन्। यिनीहरूको मिसन चाहिँ यो हैन। त्यसले अब त तपाईँहरूले बुझ्नुभएको होला, होइन, मैले त हेरेँ, मलाई हेरेपछि मलाई खुसी नै लाग्यो। म त्यसमा दुखी किन भइनँ भने यो त्यही थियो, कम्तीमा आम जनताले बुझ्ने तहमा त आयो यो। जस्तो आरएसएस र बालेन शाहको सम्बन्ध र स्कन्द र स्वर्णिम वाग्लेको सम्बन्ध यो प्रतिबिम्बित है। मैले प्रतिबिम्बित भनेको त सेन्टरको कुरा हो, किन यिनी त एउटै तत्त्वले चलाएको थियो, होइन। जस्तो मैले काठमाडौँ महानगरको मेयरमा बालेन शाहले जितिसकेपछि नयाँ पद्मरत्न भनेर लेख्दा धेरै आलोचना, होइन, त्यसको तपाईँको झन् त्यो त्यहाँ हेर्ने हो भने त्यो हेरिसक्नु थिएन है, किन्तु पद्मरत्न मोडलमै ल्याइएको थियो। अन्तत यो ध्रुवीकरणको चरणमा सबै एकै ठाउँ, फेरि यो फरक नपर्नु, यो तपाईँको भोलि गएर हर्क साम्पाङ साम्पाङ गगन थापा यो सबै एउटै हो, होइन। यो फरक चाहिँ तपाईँहरूले चाहिँ यो एकै ठाउँ हुन्छ, अन्तिममा त्यो शक्तिले एकै ठाउँ ल्याउँछ। त्यसले यो आजको परिस्थिति सिर्जना भएको के हो भन्दा सेनाभित्र घुसपेट गरेको, विशेष त अब सेनाभित्र के भन्दा यो जङ्गबहादुर राणाकालीन नै छ, यो अहिलेको होइन, होइन। सेनाभित्र जो कोतपूर्वदेखि एउटा त्यो राणा लिगेसी छ, होइन, त्यस मार्फत पश्चिमाहरू जुन रूपमा सेनालाई उनीहरूले आफ्नो पकडमा लिए र नेपालमा दरबार हत्याकाण्डदेखि यहाँका धेरै तपाईँको जुन के भन्दा राजा वीरेन्द्रको हत्यादेखि मदन हत्यादेखि लिएर यस प्रकारका घटनाहरू भए। जस्तो राजा महेन्द्रको पनि हत्या भयो, किनभने राजा महेन्द्रले त्रिभुवनको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणालाई विवाह गर्नु हुँदैन थियो, होइन, किन भन्दा इन्डोसियाई त्यहाँनिर खेल्यो, होइन, इन्डोसियाई त्यहाँनिर खेल्यो। किनभने बाउले हजार असहमति भए पनि छोराछोरीप्रति उसले चाहिँ के भन्दा वैरभाव राख्दैन कि, त्यसले त्रिभुवनले पक्कै पनि उहाँको असहमति हुँदा हुँदा राजा महेन्द्रसँग, तर उहाँले केही कुरा नबुझिकन त्यो विवाह रोक्न खोज्नु भएको होइन। त्यो कुरा 28 सालले देखायो, किनभने उहाँले इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर बोलाउनु भयो, त्यो डाक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भयो। अन्तत राजा त्रिभुवन सही हुनुहुन्थ्यो भन्ने कुरा त्यो घटनाले पनि तपाईँको चाहिँ देखाउँछ। यहाँ समस्या सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स र त्यो ब्रिटिसकालीन राणा सेन्टर, त्यो नै समस्या हो। त्यसले राजनीतिक निकासको निमित्त त्यो समस्या, त्यसले लडाइँ त्यहीँनिरै हो क्या। संसारमा शक्ति जहाँ पनि के भन्दा सेनामा हुन्छ है, नेपालको पनि त्यही हो, होइन। त्यसले हामीले एकीकरणको जगको कुरा किन उठाएका हौँ भन्दा, जब हामीले एकीकरणको जगको कुरा उठायौँ, पृथ्वीपथको गोरख हामीले चाहिँ के भन्दा गोरखनाथ धाराको कुरा उठाइसकेपछि योगी नारायणनाथका कतिपय दस्तावेजहरू हामीले के भन्दा बाहिर चाहिँ ल्याइसकेपछि फेरि त्यो एजेन्डा कब्जा गर्नका निम्ति तस्बिर बोकेर चाहिँ निकालिएको छ। यो नयाँ नयाँ नाटक ती पनि धेरै समय त्यो त एक्सपोज त हुनैपर्छ निर्णायक अवस्थामा, नक्कली कुरा भनेको त धेरै समय चाहिँ टिक्दैन लडाइँ यहाँनिर, होइन। त्यसले यो मैले पहिला पनि हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ र यो अहिले उजागर भएको मात्रै हो, होइन। यो अहिले के भन्दा जस्तो उजागर भएको मात्रै हो, होइन? आखिर तपाईँको के भन्दा भीम उपाध्यायजी पनि प्रस्तावक बस्न त तोसीमा कार्कीको उम्मेदवारीको प्रस्तावक बस्न पुग्नु भएछ, सम्बन्धित सेन्टरले खटाएपछि त जानु पऱ्यो। भनेपछि आरएसएस कनेक्सन इस्कन, साईबाबा, राधे राधे, हरेराम हरिकृष्ण, सन्त कबीर, बहाई, रामपाल र रोहिङ्गा यो एउटै हो, आरएसएस कनेक्टेड हो। भनेपछि यो कति खतरनाक छ नेपालको लागि। म अर्का 17 स्यालहरूलाई भन्छु, तिनलाई म 17 स्याल भन्छु कि यो सबैभन्दा काम नलाग्ने मान्छे भनेको यो राजा हो, देश बचाएको भन्ने, सबैभन्दा काम नलाग्ने नालायक। अब यी के भन्छन् भने मोदी र आदित्यनाथले राजा ल्याइदिन्छ भनेर हिँड्नेहरू कहाँ रहेछ सेन्टर? देख, राजा नेपालीले ल्याएर ल्याइदियो, नेपालमा गणतन्त्र सेनाले ल्याएको, सेनाले करेक्सन गरेर त्यहीँबाट के भन्दाखेरि एकीकरणको लिगेसीको व्यवस्थापन गर्नुपर्छ, अन्यत्रको कुरा होइन। बाह्य शक्ति त खेल्छ नि, बाह्य शक्ति त सेना मार्फत खेल्यो, अन्तबाट खेलेको त होइन। जस्तो दरबार हत्याकाण्डमा र सिआई पनि उडेर त आएन नि, सेना मार्फतै आयो। गणतन्त्र पनि सेनाले ल्याएको। यो भन्न नसक्ने अनि गणतन्त्र राजतन्त्रको बहस निकाल्ने अनि त्यो तपाईँको दरबार हत्याकाण्ड गराउने सेन्टरसँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको चाहिँ र त्यसका मण्डल कुण्डली र जगल्टेले यो मुलुकमा तपाईँको के भन्छ धर्मको रक्षा गर्छन् भनेर तपाईँले परिकल्पना गर्नुभएको छ होइन। भनिसकेपछि कहाँ रहेछ त नसो? अब नसो के हो भन्दा उनीहरूले चाहिँ के पक्र्यो भन्दा उनीहरूको सम्बन्धित शक्ति केन्द्रले अरायो होइन। जस्तो स्वर्णिम वाग्लेको पक्षमा इस्कन निकाल्यो, बालेन शाहको पक्षमा आरएसएस निकाल्यो, अन्त समर्थन त राप्रपालाई गर्नु पर्थ्यो होला नि त, धर्मको नारा त उसैले बोकेको छ खुल्ला रूपमा त। ल दरबार हत्याकाण्डसँग जोडिएको पङ्क्ति हो, जेसुकै हो, कमसेकम धर्मको नारा त उसले बोकेको छ, एजेन्डा त राप्रपाको होइन, एजेन्डा त उसको सर्वधर्म समवाद, सम्वर्धनवाद, उदारवाद होइन, उसको एजेन्डा पृथ्वीपत्र वैदिक समाजवाद त होइन नि, उसको त के भन्दा त्यो त तस्बिर मात्रै हो होइन। गोत्र परम्परा नै समाप्त गर्ने, तपाईँको महिला र पुरुष लेख्नुपर्छ भन्ने मान्छे त्यहाँको धार्मिक विभागमा छन् भनेपछि पश्चिमासँगै हो। तर पश्चिमाहरूको लागि त त्यो राप्रपा भन्दा त उनीहरूको लागि तपाईँको के भन्दा यो रास्वपा नै उनीहरूको चाहिँ के भन्दा नजिक रहेछ नि त। दुईटामा उनीहरूले चाहिँ के भन्दा रोज्नु पर्दा त उनीहरू रास्वपामै गए नि होइन। त्यसमा पनि भनेपछि यो सिचुएसन हो होइन। त्यसले हामी किन बाहिर बसेका रहेछौँ भन्ने त अब बुझ्नुभएको होला। हामी किन बाहिर बसेका रहेछौँ, हामी किन भिडसँग चाहिँ नि जोडिएका रहेछौँ भन्ने कुरा त अब हाम्रा विरुद्ध क्रियाशील रहेका आरएसएसका साइबर स्यालहरूले पनि बुझ्नुभयो होला नि होइन। स्वर्णिम वाग्लेको पक्षमा स्कन उत्रिसकेपछि अथवा बालेन शाहको पक्षमा स्कन उत्रिसकेपछि त साइबर स्यालहरूले त अब त बुझ्नुभएको होला नि। तपाईँहरूले त हामीलाई बाधक देख्नु भएको थियो होइन, हामी त रियल एजेन्डा उठाएका थियौँ नि। भनिसकेपछि तपाईँको कहाँ छन्? अनि तपाईँहरू यहाँ मोदी र आदित्यनाथले तपाईँको चाहिँ राजा ल्याइदिन्छ भनेर हिँड्नेहरू, तपाईँ आरपी सिंहले यो राजाको लबिङ गरेको छ भनेर हिँड्नेहरू तपाईँ कुन धरातलमा टेक्नु भएको थियो एकचोटि समीक्षा गर्नुहोस् त, छातीमा हात राखेर गर्नुहोस्, आफूले आफूलाई नढाँटिकन। होइन, त्यसकारण मूल लडाइँ यहाँको मिसनरीसँग हो र तपाईँहरू भ्रममा नरहनुहोस्। यो इन्डियनले यहाँ धर्म बचाइदिन्छ, बीजेपीले यहाँको हिन्दू धर्मको रक्षा गर्छ, आरएसएसले रक्षा गर्छ भन्ने कुराको झन् यहाँ इस्कनले पश्चिममा यो झन् के भन्दा फैलायो भने यो भ्रमै नपर्नुहोस् तपाईँहरू होइन। यस्तो भ्रममा तपाईँहरू हुनुहुन्छ भने होइन त्यो तपाईँहरूको पटमूर्खता। त्यस्तै मैले भने नि निर्णायक चरणमा यो ध्रुवीकरण जो हुनु थियो त्यो ध्रुवीकरण भयो। यो हामीले त यसलाई सकारात्मक रूपमा लिन्छौँ, किन भन्दा हामीले त पर्दाफास गर्दै आएका थियौँ। यो होइन, यो इस्कन भनेको क्रिस्चियनहरूको एउटा पार्ट हो है। इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर भाइ, यो क्रिस्चियनहरूको एउटा पार्ट हो। तपाईँहरू यो भ्रममा नपर्नुहोस्। त्यसकारण यहाँ लडाइँ मिसनरीसँग हो। त्यो मिसनरीसँग लड्ने एजेन्डा भनेको तपाईँको नेपाल एकीकरणको जगको पृथ्वी पथ र वैदिक समाजवाद। त्यो योगी नारायणनाथको तस्बिर होइन, हामीले तस्बिरको कुरा गरेका छौँ, त्यो एजेन्डा बोक्नु।
त्यो एजेन्डा बोक्न नसक्नेहरू त्यसको सेन्टर भनेको के हो भन्दा पश्चिमा नै हो। जस्तो राप्रपाको पनि सेन्टर पश्चिमा हो। सर्वधर्म फरक त फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपामा फरक छैन होइन, किनभने राप्रपाले त पास्टर नै तपाईँको जुन उभ्याएको छ, बिना लामालाई पार्लियामेन्टमै उभ्यायो उसले होइन। गोत्र परम्परा विरोधीले उसले धार्मिक तपाईँको जुन के भन्दा क्षेत्रको उसले जिम्मा दिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। सम्भवतः राजेन्द्र लिङ्गदेनजीको पनि के भन्दा केन्द्र त आत्मानन्द लिङ्गदेन हो, उहाँको केन्द्र गोरखनाथ धारा त होइन नि त। त्यो त राजा भन्ने त त्यो एउटा चाहिँ के भन्दा ढोक्सो थापेको उहाँहरूको होइन, किन भन्दा उहाँहरूको पार्टी भनेको त यही तपाईँको एनटिटिपीआईबाट पैसा लिएर तपाईँको चाहिँ यो संविधान जारी गरेको पार्टी हो होइन। नेपालको सेनापतिलाई भूतपूर्व सांसदभन्दा पछाडि राखेको सेनापतिलाई समेत त्यत्रो अपमान गरेको त्यो तपाईँको संविधान स्वीकृत गरे हो भने, किनभने कमल थापा त कम्तीमा पनि सैन्य परिवारको मान्छे होइन, त्यो त त्यति बेला त्यो संविधान त उहाँले हेर्नुभयो हो कि त्यो तपाईँको चाहिँ अब एनटिटिपीआईको पैसा तपाईँको चाहिँ के भन्दा आइसकेपछि अथवा त्यो हेर्न पनि उहाँहरूले छोडिदिनु भयो, त्यही हो नि। त्यसकारण हुने यो एउटै हो। त्यसमा साथीहरू यो कुनै पनि भ्रममा नपर्नुहोस्। त्यसैले यो नयाँ होइन। जस्तो इस्कनको पक्ष, इस्कन जो स्वर्णिम वाग्लेको पक्षमा उभियो अथवा आरएसएस बालेन शाहको पक्षमा, यो अचम्म नमान्नुहोस्, यो किन भन्दा यो एउटै हो। त्यसैले उनीहरूको सेन्टर के भन्दा एउटै हो। त्यो राप्रपाको पनि सेन्टर त्यही हो क्या, तर उनीहरूलाई अहिले राप्रपाभन्दा प्राथमिकता राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो, त्यसकारण त्यहाँ उभियो। फरक यति मात्रै हो। र त्यसले ध्रुवीकरणको चरणमा यो हुन्छ र यो सकारात्मक कुरा हो। यसलाई सकारात्मक रूपमा ल्याउँ र हामीले पृथ्वी पत्र वैदिक समाजवादको धारामा हामीले दृढतापूर्वक वैचारिक अभियान चलाउँ र यस प्रकारका छदमहरूको भण्डाफोर गरौँ। अनि आउँछन् त्यहाँ क्रिया प्रतिक्रिया दिनेहरू आउँछन्, त्यससँग त्यतातिर नलाग्नुहोस्। तपाईँ एजेन्डामा क्लियर हुनुहोस् अनि यसको प्रतिवाद र भण्डाफोर गर्नुहोस् होइन। र अन्तत त हामीले बोकेको एजेन्डा स्थापित भएरै छोड्छ। जस्तो पेशलजीले र मैले संयुक्त रूपमा बाइबल र महाभारत लेखेको, हाम्रो काउन्टरमा 15वटा पुस्तक निकाले त्यो जङ्गी अड्डा र आरएसएसका मान्छेहरूले, किन हामीले मूल सेन्टरमाथि हानेको थियौँ, उनीहरूलाई साइडका कुरा हो, तर त्यसले केही पनि फरक पारेन, हामीले त्यसको कुनै प्रतिवाद पनि गरेनौँ। जस्तो हाम्रो अहिले 8औं एडिसन आउँदैछ बाइबल र महाभारत होइन, त्यो बजारमा गइरहेको के भन्दा गइरहेको छ, त्यसले एउटा जागरण पनि ल्याएको, त्यसलाई तपाईँको ओझेलमा पार्नका निम्ति 15जनालाई लेखाइयो, एकजना पनि होइन, 15जनालाई। यसरी आउँछन् होइन। जस्तो अब अहिले पृथ्वी पथको एजेन्डा उठिसकेपछि सुरु गरिसकेका छन्। अब एउटाले त अहिले यो एउटा तपाईँको चाहिँ यो बजारमा चर्चामा ल्याए, मलाई त त्यो सुरुमै भूषण दाहालले अन्तर्वार्ता लिएपछि एकदम डाउट लागेको थियो होइन, किनभने भूषण दाहाल भनेको त किन भन्दा यिनीहरू पश्चिमासँग जोडिएका मान्छेहरू हुन्, हेर्नुहोस् होइन। त्यो एउटा तपाईँको चाहिँ ठग रसेन्द्र भट्टराईको यहाँ खरबपति भनेर अन्तर्वार्ता लिने मान्छे हुन्। यहाँ त के भन्दा उनीहरूले बोकिदिएपछि ठुला पत्रकार हुन्छन् होइन। त्यो त्यही नै मलाई यो के भन्दा यो डिजाइन अनुसार आयो भन्ने लागेको थियो। खगेन्द्र सिटौलाको त उनले कहिले पनि ल्याएको छैन। यो मुलुकमा 25 वर्ष सङ्कटपूर्ण अवस्थामा पृथ्वीनारायण शाहको एजेन्डा बोकेर हिँडेका होइन। पछि हेरेको त राजा महेन्द्रलाई के लगेको भन्दा त्यो कम्युनिस्टसँग तुलना गरेर ठ्याक्कै महेन्द्र पथमाथि अट्याक गर्नका निमित्त होइन, त्यो 99.9% तपाईँको ठिकै ठिकै कुरा गरेर 0.1मा गएर तपाईँको चाहिँ प्रहार गर्ने होइन। यो मोडालिटी हो क्या। जस्तो यहाँ आएका छन् नि अहिले सौरभजीहरू, हिन्दू र सनातनी फरक हो भने योगी नारायणनाथ भन्दा जान्ने हुन् सौरभ, प्रपन्नाचार्य भन्दा जान्ने हुन् होइन। यिनीहरूको मोडालिटी तपाईँ हेर्नुहोस् न, जस्तो देवप्रकाश त्रिपाठीहरू हामीले मसिनो गरी हेरेका छौँ। अरूलाई ठग्न सक्नु होला तपाईँहरूलाई, हामीलाई ठग्न चाहिँ सक्नुहुन्न। हेर्नुहोस्, तपाईँहरूले अरूलाई ठग्न सक्नु, हामी मार्क्सवाद पनि पढेका छौँ, लेनिनका भलुम पनि पढेका छौँ, हामीले किम इल सुङका पनि पढेका छौँ, हामीले गोरखनाथ पनि पढेका छौँ, हामीले भैरवनाथ पढेका छौँ, चन्दननाथ पढेका छौँ, पृथ्वीपथ पढेका छौँ, योगी नारायणनाथ पढेका छौँ, पढेका छौँ। यो राम्रो, हामीले ठग्न तपाईँहरूले सक्नुहुन्न। हामी बिपी सिपी पुष्पलाल सुष्पलाल सबै पढेका छौँ क्या, हामी डकुमेन्ट सबै हेरेका छौँ। अरूलाई ठग्न सक्नु होला, तर हामीले झुक्क्याउन चाहिँ सक्नुहुन्न है। त्यस कारण यो राम्रोसँग बुझ्नु होइन। त्यसले यो ध्रुवीकरणको चरण हो, ध्रुवीकरणको चरणमा यो हुन्छ। त्यसले हामीले हाम्रो एजेन्डा दृढतापूर्वक अगाडि लैजानुपर्छ र दृढतापूर्वक एजेन्डामा उभिनुपर्छ होइन। र त्यो स्थापित भएरै छोड्छ। त्यो पृथ्वीपथ र वैदिक समाजवादको धारा हो होइन। र इस्कन, साईबाबा, राधे राधे, हरेराम हरे कृष्ण, सन्त कबीर, बहाई, आरएसएस होइन, लिएर रोहिङ्गाहरू, यिनीहरूको पूर्ण रूपमा भण्डाफोर गरेर जानुपर्छ। हिन्दुत्व एकताको नाममा यस प्रकारका मिसनरीहरू जुन आएका छन् यिनलाई दृढतापूर्वक भण्डाफोर गरेर अगाडि जाउँ, हामी चाहिँ सही ठाउँमा पुग्छौँ। धन्यवाद।